जिल्ला प्रहरी कार्यालय परिसरमा रहेका पुराना बेसाबुत अब सरकारी सवारी साधनहरू जुन चाहिँ कन्डोमिनेसन यो चाहिँ अलि बेचालु अवस्थामा रहेका छन्, लामो समयदेखि रहेर यो ठाउँहरू अकुपाई भएको हुनाले यसलाई एउटा कानुनी प्रक्रिया अनुसार हामीले एक हप्ते सूचना निकालेका छौँ। यो सूचना अनुसार हामीले 13 गतेदेखि 20 गतेसम्म हामीले यो सवारी साधनहरूको चाहिँ अब लिलामी बोलपत्र आह्वान गरेका छौँ।
विशेष गरी कस्ता किसिमका सवारी साधनहरूलाई तपाईँहरूले लिलामी गर्दै हुनुहुन्छ?
अहिले यो पहिलो चरणमा चाहिँ हामीले सरकारी हामीसँग चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालयमा चाहिँ हाम्रो आम्दानी बाँधिएका चाहिँ अब 3वटा चाहिँ ठुला सवारी साधनहरू छन् र केही चाहिँ सरकारी चाहिँ मेसिनरी सामानहरू छन्। ती सामानहरूको चाहिँ अहिले हामीले बोलपत्र, सिलबन्दी बोलपत्र टेन्डर आह्वान गरेका छौँ। र अब दोस्रो चरणमा चाहिँ हामीसँग यो धेरै लामो समयदेखि बेवारिसी अवस्थामा रहेका यी पत्रु मोटरसाइकलहरू, यो चाहिँ सवारी साधनहरू विभिन्न केसहरूमा अथवा चोरीको र कसैले क्लेम गर्न नआएको, साथसाथै दुर्घटना गरेर र चाहिँ फरार रहेका त्यस्ता अवस्थाका चाहिँ 407वटा मोटरसाइकलहरू यो चाहिँ हामीले अब दोस्रो चरणमा यो धनी नखोलेका मोटरसाइकलहरूको लिलामी पत्रु र त्यो बेवारिसे पत्रु भावमा बेसावत अवस्थाका मोटरसाइकलहरू हामीले लिलामी प्रक्रियामा अगाडि बढाउने गरी डकुमेन्टेसन सुरु गरेका छौँ।
मोटरसाइकलहरू मात्रै हुन् कि अरू गाडीहरू पनि छन्?
अब गाडी हामीसँग धेरै प्रकारका गाडी छन्। अहिले हामी पहिलो चरणमा सरकारी चाहिँ हामीसँग रहेका 3वटा चाहिँ ऊ र के अरे सरकारी गाडी र मेसिनरी सामान छ। दोस्रो चरणमा चाहिँ हामीले 4 पाङ्ग्रे 9वटा चाहिँ गाडीहरू छन्, त्यो गाडीहरू र 407वटा मोटरसाइकलको चाहिँ हामीले लिलामी प्रक्रिया अगाडि बढाउँछौँ।
भनेपछि कुनै एउटा कम्पनीले एकमुष्ट रूपमा यो खरिद गर्न पाउँछ।
हजुर हजुर, अब यो चाहिँ कस्तो भने एउटा सर्टेन त्यसको एउटा चाहिँ नेपालको हाम्रो आर्थिक ऐनअनुसार चाहिँ त्यो एउटा कमिटी गठन हुन्छ, त्यसमा चाहिँ उनीहरू इलिजिबल उसले बिड गर्न पाउँछ, इलिजिबल कम्पनी अथवा चाहिँ व्यक्तिहरूले जसले चाहिँ हाम्रो त्यो नर्म्सभित्र रहेर सरकारी खरिद ऐन नियमावली बमोजिम चाहिँ गर्न पाउँछ।
टेन्डर आह्वान गरिसक्नु भएको छ। जसले यो सवारी साधन किनेको हुन्छ त्यो व्यक्तिले लगेर बेचबिखन गर्न पाउँछ कि पाउँदैन, के छ?
हजुर, होइन, अब सरकारी अब ऊहरूको हकमा मर्मत गरेर उनीहरूले गर्न सक्छ अथवा चाहिँ त्यसलाई चाहिँ कबाडको भाउमा फलामको रूपमा पनि बेच्न सक्छ। मोटरसाइकलको हकमा चाहिँ हामीसँग तिनीहरूको कुनै पनि डकुमेन्टहरू हुँदैन, मोटरसाइकलको ब्लु बुकहरू त्यो नभएकै हो, नत्र साउधनी खुलेको हुन्थ्यो भने उहाँहरू आफ्नो सामानहरू क्लेम गर्न आउनुहुन्थ्यो। त्यो चाहिँ मोटरसाइकलको हकमा चाहिँ अब त्यो पत्रुको भाउमा अथवा चाहिँ त्यसको चाहिँ पार्ट्सहरू अथवा अरू कुनै केही कमको लागि युज हुन्छ, त्यो मोटरसाइकलको लागि चाहिँ कुनै चाहिँ हामीसँग डकुमेन्टेसन त्यस्तो हुँदैन, त्यो चाहिँ एकदम कबाडीको भाउमा हुन्छ र सरकारी चाहिँ सवारी साधनको हकमा चाहिँ हामीले डकुमेन्टेसन दिन्छौँ।
कति पर पिस कतिको डलमा राख्नु भएको छ तपाईँले?
होइन, अब यो चाहिँ हाम्रो एउटा समिति हुन्छ, मूल्याङ्कन समिति हुन्छ, त्यो मूल्याङ्कन समितिले त्यसको अवस्थिति हेरेर त्यो साधनको चाहिँ हेरेर के अरे अवस्था अहिले हालको त्यो कस्तो कन्डिसनको छ त्यो कन्डिसन हेरेर तोकेको मूल्य हुन्छ। हामीले यति नै भनेर चाहिँ अहिले हामीले ठ्याक्कै हजुरलाई भन्न सकिँदैन त्यो।
भनेपछि उनीहरूले लगेर चलाउन त पाउँदैन।
त्यो त्यसरी त्यो ठ्याक्कै त्यो लगेर लाने बित्तिकै चल्ने अवस्थाका चाहिँ छैनन्। तिनीहरूलाई केही अब मर्मत अब अथवा त्यो अब लाग्छ मलाई त यिनीहरू अब त्यो नै गरेर के अरे डिसमेन्टलै गरेर काटेर अथवा टुक्रा गरेर फलाम कबाडी अथवा त्यसको पिसको हिसाबले चाहिँ होला जस्तो लाग्छ मलाई।
कति वर्षसम्म तपाईँहरूको यो जिल्ला प्रहरी कार्यालयमा राख्नुभयो यिनी साधनहरू?
सवारी साधन त धेरै अगाडिबाट छ, धेरै अगाडिमा अझ हामीसँग अब हामीसँग चाहिँ अलि अगाडिदेखि नै जुन भनौँ न धेरै समय अगाडिबाट अब यस्तो प्रक्रियाहरू चाहिँ रोकिँदै आएको, अब गर्नु नपाएको छ।
के यकिन छ तपाईँलाई? ठिक छ, हामी एकचोटि हेर्न जाउँ न हामी।
अहिले चाहिँ हामीलाई प्रहरी प्रधान कार्यालयबाट निर्देशन भए बमोजिम हामी अगाडि बढेका छौँ। यिनीहरू सवारी साधनहरू हुन्। हजुर, यिनीहरू 18, 17, 18, 20 वर्षसम्मका पुरानाहरू पनि छन् जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर।
बढी मात्रामा कस्ता किसिमका सवारी साधनहरू छन् यहाँ? बाइकहरू कुन कम्पनीका देखिन्छ बढी मात्रामा?
बाइकहरू होइन हरेक कम्पनीका छन्, धेरै कम्पनीका छन्। अब विशेष गरी अब त्यतिखेर जतिखेर जुन सवारी साधन बढी चल्छ अथवा जुन सवारी साधन चाहिँ हुन्छ के जे बजारमा चल्छ तिनै त हुने हो। यता पनि हामीसँग छन्, यता पनि हेर्नु होला।
ल जाउँ। भने यिनी बाइकहरू जति पनि देखिएका छन् सवारी साधनहरू, यिनी टेन्डर आह्वान हुने सवारी साधनहरू हुन्।
हजुर हजुर, यिनीहरू टेन्डर भन्नाले यिनीहरू चाहिँ जस लिलामी प्रक्रियामा जाने चाहिँ बेसाबुत अवस्थाका मोटरसाइकलहरू हुन्। त्यसमा चाहिँ उनीहरू इलिजिबल उसले बिड गर्न पाउँछ, इलिजिबल कम्पनी अथवा चाहिँ व्यक्तिहरूले जसले चाहिँ हाम्रो त्यो नर्म्सभित्र रहेर सरकारी खरिद ऐन नियमावली बमोजिम चाहिँ गर्न पाउँछ।
जसले यो सवारी साधन किनेको हुन्छ त्यो व्यक्तिले लगेर बेचबिखन गर्न पाउँछ कि पाउँदैन, के छ?
हजुर, होइन, अब सरकारी अब ऊहरूको हकमा मर्मत गरेर ऊ गरेर उनीहरूले गर्न सक्छ अथवा चाहिँ त्यसलाई चाहिँ कबाडको भाउमा फलामको रूपमा पनि बेच्न सक्छ। मोटरसाइकलको हकमा चाहिँ हामीसँग तिनीहरूको कुनै पनि डकुमेन्टहरू हुँदैन, मोटरसाइकलको ब्लु बुकहरू त्यो नभएकै हो, नत्र साउधनी खुलेको हुन्थ्यो भने उहाँहरू आफ्नो सामानहरू क्लेम गर्न आउनुहुन्थ्यो। त्यो चाहिँ मोटरसाइकलको हकमा चाहिँ अब त्यो पत्रुको भाउमा अथवा चाहिँ त्यसको चाहिँ पार्ट्सहरू अथवा अरू कुनै केही कमको लागि युज हुन्छ, त्यो मोटरसाइकलको लागि चाहिँ कुनै चाहिँ हामीसँग डकुमेन्टेसन त्यस्तो हुँदैन, त्यो चाहिँ एकदम कबाडीको भाउमा हुन्छ। र सरकारी चाहिँ सवारी साधनको हकमा चाहिँ हामीले डकुमेन्टेसन दिन्छौँ।
कति पर पिस कतिको डलमा राख्नु भएको छ तपाईँले?
होइन, अब यो चाहिँ हाम्रो एउटा समिति हुन्छ, मूल्याङ्कन समिति हुन्छ। त्यो मूल्याङ्कन समितिले त्यसको अवस्थिति हेरेर त्यो साधनको चाहिँ ऊ हेरेर के अरे अवस्था अहिले हालको त्यो कस्तो कन्डिसनको थियो त्यो कन्डिसन हेरेर तोकेको मूल्य हुन्छ। हामीले यति नै भनेर चाहिँ अहिले हामीले ठ्याक्कै हजुरलाई भन्न सकिँदैन।
भनेपछि उनीहरूले लगेर चलाउनु त पाउँदैन।
त्यो त्यसरी त्यो ठ्याक्कै त्यो लगेर लाने बित्तिकै चल्ने अवस्थाका चाहिँ छैनन्। तिनीहरूलाई केही अब मर्मत अब अथवा ऊ अब लाग्छ मलाई त यिनीहरू अब त्यो ऊ नै गरेर के अरे डिसमेन्टलै गरेर काटेर अथवा टुक्रा गरेर फलाम कबाडी अथवा त्यसको पिसको हिसाबले चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
कति वर्षसम्म तपाईँहरूको यो जिल्ला प्रहरी कार्यालयमा राख्नुभयो यिनी साधनहरू?
सवारी साधन त धेरै अगाडिबाट छ, धेरै अगाडिमा अझ हामीसँग अब हामीसँग चाहिँ अलि अगाडिदेखि नै जुन भनौँ न धेरै समय अगाडिबाट अब यस्तो प्रक्रियाहरू चाहिँ रोकिँदै आएको, अब गर्नु नपाएको छ।
के यकिन छ तपाईँलाई? ठिक छ, हामी हेर्न एकचोटि हेर्न जाउँ न हामी।
अहिले चाहिँ हामीलाई प्रहरी प्रधान कार्यालयबाट निर्देशन भए बमोजिम हामी अगाडि बढेका छौँ। यिनीहरू सवारी साधनहरू हुन्। हजुर, यिनीहरू 18, 17, 18, 20 वर्षसम्मका पुरानाहरू पनि छन् जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर।
बढी मात्रामा कस्ता किसिमका सवारी साधनहरू छन् यहाँ? बाइकहरू कुन कम्पनीका देखिन्छ बढी मात्रामा?
बाइकहरू होइन, हरेक कम्पनीका छन्, धेरै कम्पनीका छन्। अब विशेष गरी अब त्यतिखेर जतिखेर जुन सवारी साधन बढी चल्छ अथवा जुन सवारी साधन चाहिँ ऊ हुन्छ के जे बजारमा चल्छ तिनै त हुने हो। यता पनि हामीसँग छन्, यता पनि हेर्नु होला।
ल जाउँ। भने यिनी बाइकहरू जति पनि देखिएका छन् सवारी साधनहरू, यिनी टेन्डर आह्वान हुने सवारी साधनहरू हुन्।
हजुर हजुर, यिनीहरू टेन्डर भन्नाले यिनीहरू चाहिँ जस लिलामी प्रक्रियामा जाने चाहिँ बेसाबुत अवस्थाका मोटरसाइकलहरू हुन्। गाडीहरू चाहिँ अब 9वटा ऊहरू गाडी छ, सरकारी गाडी 3वटा छ। त्यो 3वटा सरकारी गाडी र चाहिँ 9वटा सवारी साधनहरू छन्।
हस्, धन्यवाद।
हेलो।